धनकुटामा छौँ होइन, अब हाम्रो भाइ बोल्नुहुन्छ, कस्तो भइरहेछ?
मलाई एकदमै रमाइलो लागिराखेको छ। मैले दुई तिनचोटि भइसक्यो, यो चोटिसम्म तिनचोटि हुन्छ सङ्खुवासभा खाँदबारी गएको। अनि आज हामी साथीहरूसँग जाँदैछौँ अनि एकदमै मलाई रमाइलो लागिरहेछ। हाम्रो यो गाडी बिग्रिराखेको छ, गाडी देखाइदिनु त, हाम्रो गाडी बिग्रिराखेको छ। अनि हाम्रो ड्राइभर दाइले अर्को के भन्छ बोलाउनु गएको छ कि
ग्यारेजमा फोन गर्नुभएको छ अब।
बनाउन आउँछ एकछिनमा, अनि हामी एकछिनमा जानेछौँ। एकदमै रमाइलो छ। अनि हामी विराटनगरमा बसेर धेरै गर्मी थियो, अनि यहाँ चाहिँ धेरै नै शीतल छ होइन?
हो, एकदम।
ल, बोल्नु अब ल। खाऊ। विराटनगरकै हो। किशोर दाई। गङ्गा दिदी। सुशीला। जय मसीह। सुन्ता? हाँसिदिनु नि त फेरि। अहिले चाहिँ हामी खाँदबारी सङ्खुवासभा जाँदैछौँ। अनि हाम्रो अहिले गाडी बिग्रेर हामी यहाँनिर चाहिँ बसिराखेको छौँ। हाम्रो गाडी बिग्रेको छ हाम्रो यता। हेलो, हेलो, हेलो पिङ्की दिदी। तपाईँ कता हिँड्नु भएको भन्नु त, चस्मा लगाएर भन्नु, भन्नु।
के अरे, के गाउँ अरे? सङ्खुवासभा।
सङ्खुवासभा हिँड्नु भएको?
ठिक छ। त्यही पनि यहाँ गाडी बिग्रेर आज बाटोमा।
हाम्रो चाहिँ गाडी बिग्रेर हामी बसिरहेको छौँ। नजिक ल्याउनु पर्यो सुशीला छेउमा। अलिक नजिक ल्याउनु पर्यो।
नजिकमा ल्याउनु सबै फोहोरै फोहोर छ।
त तपाईँ बोल्नु त, कस्तो लागिरहेको छ? तपाईँ पहिलोचोटि आएको नि त।
एकदम राम्रो लाग्यो। कतै कतै गर्मी भयो, कतै कतै जाडो भयो होइन।
हो।
अनि राम्रै भइरहेको थियो। अब गाडी बिग्रियो, अब आराम गर्ने एकछिन, भ्यू हेर्ने, दामी छ तर भ्यू देखाउँदा हुन्छ।
ल हेर्नु, भ्यू हेर्नु।
देखाउन ऊ डाँडाहरू अनि हल्का बादल, दामी छ।
हो। हेलो किशोर दाई।
हेलो भाइ।
कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ भाइ, यस्तो सिनमा छ होइन, यस्तो राम्रो ठाउँ छ होइन, यति माथि आइरहेछौँ, पहाडको शीतल तपाईँलाई थाहै छ कति शीतल हुन्छ। गर्मीबाट आएको आधी अब के भन्छन्, विराटनगर यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ कि, तर यहाँ आउँदा त अब अर्कै संसारमा आए जस्तो लाग्छ, ठाउँ संसारै चेन्ज भयो जस्तो लाग्छ यो ठाउँ हेर्दै।
ठिक छ।
यति सुन्दर छ, धेरै राम्रो छ।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी के भन्छ, धनकुटा बिग्रियो भने गाडी बिग्रेर बसिरहेको छौँ।
उहाँ जाउँ न त्यहाँ।
एकछिन बसेको, तर हामीले धेरै इन्जोय गर्दैछौँ। ठाउँहरू धेरै राम्रो लाग्यो। वेदर पनि तराईबाट आएर होला, पहाडमा धेरै चिसो, लाइक नेचुरल एसी फिल हुँदैछ मलाई चाहिँ। धेरै राम्रो छ। मेरो ब्याग पनि ल्याइदिनु है।
पैसा नछोड है।
आउनु, आउनु।
धेरै राम्रो।
ठिकै छ।
मेरो पनि ल्याइदिनु।
मलाई त अप्ठ्यारो लाग्छ। अरूको खिच्नु मात्रै मलाई राम्रो लाग्छ क्या, मैले आफ्नो। आज चाहिँ हाम्रो गाडी बिग्रेको कारणले गर्दाखेरि चाहिँ, सुशीला चाहिँ पर्खिनु न। आज चाहिँ हाम्रो गाडी बिग्रेको कारणले गर्दाखेरि हामी यहाँ बसेर यसरी भिडियो खिच्ने मौका पाइरहेको छौँ है।
ओ, कति राम्रो, एकदम राम्रो ठाउँ छ, हेर्नु न, नपत्ते नपत्ते।
हाम्रो सुशीला दिदी पनि पहिलोचोटि यता आउनु भएको छ है। अनि जस रमाइलो लागिराखेको छ। अनि हामी त्यो त्यहाँ जाने भनेको होइन हामी, ओ त्यहाँनिर के त्यो डाँडामा जाने हो।
भ्यू पोइन्ट हो कि अर्काको थाहा छैन।
खै के हो? के हो थाहा छैन, तर हामी त्यहाँ जाने छौँ। अनि हाम्रो साथीहरू उहाँ पुगिसक्नु भएको छ है। अब म सुशीला दिदीको भिडियो निकाल्छु ल।
रमाइलो।
एउटा गीत गाइदिनु नि त, छोटो क्या, छोटो।
आज
गाइदिनु, नेपाली गीत गाइदिनु ल। एउटा गीत गाएर सुनाइदिनु। उ त्यो ढुङ्गामा गएर हामी फोटो खिच्नुपर्छ, उ त्यो ढुङ्गामा गएर ल।
भोकै गीत गाउँछ नभनौ, के गाउनु?
ल दुईजनाले गाउनु नि त, दुईजनाले ल। ल हिँड्नु हिँड्नु पर। जाँदैछौँ। यो के गाउँ हो मलाई ठ्याक्कै यसलाई थाहा भएन। म त्यहाँ दाइलाई गएर म सोध्छु, त्यहाँ दाइलाई गएर म सोध्छु। अनि मैले चाहिँ एउटा भिडियो बनाउँदैछु। यो ठ्याक्कै गाउँ के हो थाहा भएन, गाडी बिग्रेको कारणले गर्दाखेरि चाहिँ। अनि हाम्रो साथीहरू त्यहाँनिर जाँदै हुनुहुन्छ। अनि हाम्रो गाडी बिग्रेको कारणले गर्दाखेरि चाहिँ हामी त्यता एकछिन फ्रेस हुनलाई हामी जाँदैछौँ। हेलो दाइ, यो गाउँलाई के भन्छ यो भनिदिनु त मलाई। के भन्छ यो उसलाई, यो ठाउँलाई? डिकुरे। धनकुटाकै हो नि त होइन? धनकुटा डिकुरे है। ए, मैले एउटा भिडियो बनाएको कि एउटा छोटो, अनि त्यो ठिकै छ नि है? खाना खानुहुँदैछ हो? ए ल हुन्छ हुन्छ, ल हुन्छ, धन्यवाद। हामी जाँदैछौँ त्यो डाँडामा। अनि हाम्रो साथीहरू त्यहाँ पुगिसक्नु भएको छ। उहाँ आमा हुनुहुँदो रहेछ। नमस्कार आमा, आराम हुनुहुन्छ? हामी त घुम्न आयौँ त यता। हामी उता खाँदबारीतिर हिँडेको, गाडी बिग्रेर यता आयो क्या आमा। ऊ त्यहाँ पर बाटोमै बिग्री गयो अनि।
हजुर, नास्पति त अहिले खाने बेला भएको छैन रहेछ नि।
तपाईँ पनि जानु, जानु न। ल बस्नु बस्नु त्यहाँ, म खिचिदिँदै आउँदैछु भिडियो। पख्नु पख्नु, ल म फोटो पनि खिचिदिन्छु, बस्नु। हो। भ्लगमा त तपाईँहरूको मात्रै आउने भयो जस्तो छ नि।
दिदी, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। एकदम राम्रो ठाउँमा आएर हाम्रो गाडी पनि बिग्रियो, त्यही भएर यो ठाउँमा घुम्नको लागि चाहिँ समय पनि भयो हामीसँग, रमाइलो लागिरहेछ।
ल ठिक छ।
के भन्छ यो ठाउँको नाम?
हाई गरिदिनु न यहाँ मेरो भ्लगमा। ल ठिक छ। यहाँनिर गेट रहेछ। हामी चाहिँ त्यहाँ माथि जाँदैछौँ, हाम्रो साथीहरू त्यहाँ जाँदै हुनुहुन्छ। हेलो किशोर भान्जा, यता फर्क त। हेलो, कस्तो राम्रो आएको छ। ल केही बोल न भ्लगमा, केही बोल न। तिमी पनि मेरो भ्लगको एक पार्ट हो नि त।
म एक पार्ट हो।
अनि ल ल ल, तिमी र म मिलेर दुई पार्ट बनेर अनि गर्नुपर्ने छ। ल के बोल न, हाम्रो भ्लगमा भएको हाम्रो सब्सक्राइबरहरूलाई के भन्न चाहन्छौ? हेर ठाउँ।
सब्सक्राइबरहरूलाई के भन्नु र, हामी चाहिँ खाँदबारी जाँदैछौँ सङ्खुवासभा। गाडी बिग्रेर चाहिँ अनि यसो डाँडा चढ्नु लागेको यहाँ। अनि एकदमै राम्रो वातावरण छ, हेर्नुहोस्, मजा लिनुहोस् वातावरण हेरेर होइन। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, धन्यवाद। खासै बोल्नु नै आउँदैन कि।
हामी चाहिँ जाँदैछौँ त्यहाँ माथि। अब हामी अझै पनि भिडियोहरू हामी खिच्दै नै छौँ। मलाई आज म भ्लग गर्छु भनेर मलाई सोचेको पनि थिइनँ, त्यही भएर अनि घरबाट आउँदै गर्दाखेरि मैले भ्लग पनि नबनाएको, तर बाटोमा गाडी बिग्रेको कारणले एकदमै ठाउँ राम्रो लागेर मैले भ्लग बनाएको छु। अनि तपाईँहरूले हेर्दै गर्नु होला, अझ एकदमै राम्रो ठाउँ मलाई चाहिँ मन पर्यो है। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँको भ्यूलाई। हजुर, मैले बाटो चाहिँ त्यही हो, सङ्खुवासभा खाँदबारी जाने। हामी भेडेटार हुँदै धरान विराटनगरबाट आएको, तपाईँहरूले देख्न सक्नुहुन्छ है। एकदमै राम्रो छ। अनि हाम्रो साथीहरू सबै फिर्किन लाग्नु भइसकिसक्यो। हाम्रो ग्रुप फोटो खिचौँ न एउटा ल, त्यहीँनिर। ल, उहाँ चाहिँ हाम्रो सोलन चाहिँ त्यो मन्दिर बन्दैछ होइन, भर्खर बन्दै गरेको मन्दिर रहेछ। अनि उहाँ पुगिसक्नुभयो। अनि अब हामी त्यहाँनिर नजाने, हामी यत्तिकैबाट हामी चाहिँ फिर्किन्छौँ। किशोर भान्जा त्यहाँनिर छ। अनि अब हामी यहाँ एउटा फोटो खिचेर, ग्रुप फोटो खिचेर हामी फर्किन्छौँ। अनि छैन खिचेको, म चाहिँ नखिच्नु। आमामा उडेको हेर र। होइन, अब सबै गइसक्यो, म नखिच्ने।
भयो, भयो।
किशोर?
अनि म चाहिँ उता मामलिङ हिँडेको।
किन बाजे?
त्यो अलैँची जानु पर्यो।
अलैँची भनेको के हो?
के ल्याउनु भएको अङ्कल तपाईँले त्यहाँ?
यो भारी सारी अब धेरै दिन बस्नु पर्यो।
गीत सुन्नु।
तपाईँको यसो यो ठाउँको बारेमा अलिकति भनिदिनु, तपाईँ कहाँ हिँडेको?
हो र? ए, म मामलिङ।
मामलिङ हिँड्नु भएको?
अँ, मामलिङ।
ए, तपाईँको घर चाहिँ कहाँनिर हो?
घर त बुढा सुब्बा।
बुढा सुब्बा?
हजुर।
धरान? धरान बुढा सुब्बाबाट आउनु भएको?
यो माथि सुन्तले चाहिँ मेरो बाबा खालाहरू।
हजुर।
जम्मै सब्जी।
यो चाहिँ के भारी हो? भारी
बोक्नु पर्यो।
हजुर।
अब 2-2.5 महिना अब उम्किनु पाइने।
हजुर।
बिसाउने हो तपाईँको?
अँ, बिसाउने।
ए, यता हेरिदिनु त।
ल।
गीत पनि गाउनुहुन्छ होला बाजे?
गीत गाउनुहुन्छ? एउटा गाइदिनु नि त छोटो।
गाइदिनु न एउटा। मात्नु भएको छ, के खानु भएको छ?
अब यस्तो खाने।
त्यो खाएपछि त गीत आउँछ त। ल त एउटा।
आउँदैन, म गलेको।
हो, गाइदिनुहोस् त एउटा। ल।
धनकुटा भेलेटार। अनि फेरि आएन। सोल्टिनीज्यू भन।
हो? अहिले चाहिँ हामी त्यो डाँडामा पुगेर हामी फिर्किँदैछौँ। अनि अब हामीले
फर्किँदैछौँ।
फर्किँदैछौँ है। मलाई चाहिँ बोल्न आउँदैन, सुशीलाले सिकाउँछ।
करेक्सन गर्छु अलिअलि भिडियो भने।
करेक्सन गर्छ, मलाई मनपर्छ करेक्सन गरेको फेरि। अनि अब हामी फर्कँदैछौँ। अनि पिङ्की दिदी उहाँ हुनुहुन्छ, अनि हाम्रो साथीहरू अगाडि अगाडि हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ। अनि हाम्रो सोलोनहरू यता हुनुहुन्छ। अनि हामी छोटो भिडियो हामीले खिचेका छौँ। अनि एकदमै रमाइलो हुन्छ होइन। अझै अझै हामी खिच्नेछौँ।
चुपचाप बस्दिनुहोस्, यतिकै राम्रै हुनुहुन्छ। लु, खेदिनु पिङ्की दिदी।
हेलो पिङ्की दिदी।
छेउमा गएर, छेउमा गएर भाइ। जुम हान्नु न। छेउमा गएर पिङ्की दिदीको।
आउनु। त्यो त भाइरल हुन्छ यार।
होस्, अब उहाँ पर नजाउँ।
ए, जानु न भाइ। यस्तै त हो त, यस्तै त हो त। विशेषता भनेको।
भयो, म नजाने।
दिदी, उयो सनस्क्रिन छ कि छैन केटाले लाउने?
केटाकेटी एउटै त हुन्छ।
हेलो साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ, किनकि हामीले हेऱ्यौँ यहाँनिर धनकुटाको मन्दिर रहेछ। अनि हामी सबै माथिसम्म गएर अब हामी चाहिँ फर्किँदैछौँ। अनि हाम्रो गाडी पनि सायद बनिसक्यो होला। अनि तपाईँहरूले इन्जोय गरिदिनु भयो हाम्रो भिडियोलाई हेरेर, धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई अर्को नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। Bye bye.